हेलो ईशा, के छ तिम्रो खबर आज?
Hello sir. ठिक छ।
ठिकै छ? ए ल ईशा, आज म तिमीलाई केही सामान्य ज्ञानबाट केही प्रश्नहरू सोधिरहेको छु। ल, तिमी तयार छौ?
Yes sir.
Are you interested?
Yes sir.
Okay, ल भन त, संसारमा सबैभन्दा बढी धान उत्पादन गर्ने देश कुन हो?
China.
China. China is right answer. Okay, ल विश्वमा सबैभन्दा बढी रबर उत्पादन गर्ने देश कुन हो?
Thailand.
Thailand. Very good. त्यसपछि विश्वमा सबैभन्दा बढी सुर्ती उत्पादन गर्ने देश कुन हो?
China.
China. Absolutely right answer. Okay, विश्वमा सबैभन्दा बढी केरा उत्पादन गर्ने देश कुन हो?
India.
India. Very good. ल, नदीको बारेमा थाहा छ?
Yes.
नदीको बारेमा थाहा छ होइन? ल, विश्वको सबैभन्दा लामो नदी कुन हो? लामो।
Nile.
Nile. Nile नदी is right answer. Okay, ल विश्वको सबैभन्दा ठुलो नदी कुन हो?
Amazon.
Amazon नदी। Absolutely right answer. Okay, धेरै राम्रो। ल अब भन्ने, नेपालको सबैभन्दा ठुलो ताल कुन हो?
Rara.
रारा ताल। र रारा ताल एकदमै सही एन्सर हो, सही उत्तर हो। ल त्यसै गरी अब भन्ने, संसारको सबैभन्दा अग्लो जनावर कुन हो?
Giraffe.
Giraffe. Giraffe एकदम सही एन्सर हो। र विश्वको सबैभन्दा ठुलो प्राणी कुन हो? विश्वकै?
Whale.
Blue whale है, blue whale, absolutely right answer. ल जमिनमा बस्ने प्राणीमध्ये सबैभन्दा ठुलो प्राणी कुन हो?
हात्ती।
हात्ती। हात्ती is right answer. Very good. ल धेरै राम्रो। अहिलेसम्म ईशाले सबै प्रश्नको जवाब एकदमै सही सही दिएको रहेछ। ल फेरि म सोध्दैछु। ल कङ्गारूको देश भनेर कुन देशलाई चिनिन्छ?
Australia.
Australia. Very good. ल विश्वकै सबैभन्दा ठुलो महासागर कुन हो?
Pacific Ocean.
Pacific ocean, प्रशान्त महासागर हामी नेपालीमा भन्छौँ है, Pacific Ocean. Okay, very good. ल विश्वकै सबैभन्दा ठुलो महादेश कुन हो?
Asia.
Asia. ल सबैभन्दा सानो महादेश?
Australia.
Australia. Very good. ल डार्क कन्टिनेन्ट भनेर कुन महादेशलाई चिनिन्छ थाहा छ?
Africa.
Africa. Absolutely right answer. Very good Isha. Okay, ल भन त, ल नेपालको होइन एउटा प्रसिद्ध राष्ट्रिय निकुञ्ज रहेछ जहाँ त्यो अर्ना भैँसीको लागि प्रख्यात रहेको छ, त्यो कुन राष्ट्रिय निकुञ्ज हो?
कोशी टापु।
कोशी टापु राष्ट्रिय निकुञ्ज। Very good. ल त्यसै गरी नेपालको सबैभन्दा ठुलो नदी कुन हो?
कोशी।
कोशी नदी। धेरै राम्रो। अब त्यसै गरी भन्ने, ल नेपालको सबैभन्दा गहिरो नदी कुन हो?
कर्णाली।
होइन, नेपालको सबैभन्दा गहिरो नदी, गहिरो नदी भनेको गण्डकी हुन्छ। के हुन्छ?
गण्डकी।
गण्डकी। ठुलो नदी भनेको कोशी, गहिरो भनेको गण्डकी।
कोशी। गण्डकी।
ल अनि नेपालको सबैभन्दा लामो नदी कुन हो?
कर्णाली।
कर्णाली। Very good. ल अब त्यसै गरी भन्ने, ल हाम्रो राष्ट्रिय झन्डामा कतिवटा रङ हुन्छ?
3।
तिनवटा रङ हुन्छ है। ल के के हुन्छ भन त?
रातो, सेतो, निलो।
रातो, सेतो र निलो। धेरै राम्रो। अनि हाम्रो जुन हाम्रो देशको राष्ट्रिय गान रहेको छ सयौँ थुङ्गा होइन, अनि हाम्रो राष्ट्रिय गानको लेखक चाहिँ को हुन्?
Pradeep Kumar Rai.
Pradeep Kumar Rai. Very good. अनि धुन कसले बनाउनु भएको छ थाहा छ? भन त।
Ambar Gurung.
Ambar Gurung. Very nice. ल अम्बर गुरुङले के गर्नु भएको छ? त्यो हाम्रो राष्ट्रिय गान जुन छ सयौँ थुङ्गा, त्यसको धुन चाहिँ निर्माण गर्ने त्यो को हो? अम्बर Gurung.
Ambar Gurung.
ल भेरी गुड। त्यसै गरी अब अर्को प्रश्न रहेको छ। ल कुन जनावरको दुध पिङ्क कलरको हुन्छ, यानि गुलाबी कलरको हुन्छ?
जलगैडा।
जलगैडा। यो जलगैडालाई हामी इङ्ग्लिसमा के भन्छौँ?
हिप्पोपोटामस।
हाइपोपोटामस है। Okay, very good. ल एउटा सिङ भएको जनावर कुन हो?
राइनो।
राइनो, यानि कि गैडा होइन। ल भेरी गुड।
अब त्यसै गरी अब तिमी भन्ने, ल संसारको सबैभन्दा ठुलो घाँस चाहिँ कुन हो?
Bamboo.
Bamboo, यानि कि बाँस होइन। संसारको सबैभन्दा ठुलो घाँस भनेको हो ब्याम्बु, यानि कि घाँस हो। त्यो घाँस होइन, त्यो के भन्छ बाँस होइन। हाम्रो यो जुन ब्याम्बु रहेछ त्यो पनि एउटा के हो, घाँसकै प्रजाति रहेको छ। ल त्यसै गरी अब भन्ने, ल दुईवटा गाई होइन, दुईवटा गाईको र तिनवटा कुखुराको कतिवटा खुट्टा हुन सक्छ?
14.
14वटा। यति फास्ट कसरी? ल धेरै ईशाको क्यालकुलेसन धेरै फास्ट रहेको छ, एकदमै छिटो भनिदिएको रहेछ ईशाले। ल त्यसै गरी ल तिमी रोमन नम्बर अफ त्यो भन्न सक्छौ? Roman number of 600।
Yes, sir.
ल भन त।
DC.
DC. ल भेरी गुड। ल 1000को रोमन नम्बर कति हुन्छ?
M.
Am हुन्छ। 2000को Roman number?
Double M.
Double M. त्यसै गरी 62को रोमन नम्बर भनिदेऊ त। 62को?
LXII.
LXII। ल रोमन नम्बरमा पनि एउटा टेक्निक छ है होइन, धेरै सजिलो छ त रोमन नम्बर, खालि हामीले के बुझ्नुपर्छ, टेक्निक बुझ्नुपर्छ। ल त्यसै गरी अब भन्ने, ल हाम्रो नेपालमा रहेको जुन छ होइन, विश्वको सबैभन्दा अग्लो हिमाल जुन सगरमाथा रहेको छ, सगरमाथाको उचाइ कति रहेको छ?
8,848.86 meter.
Okay, very good, very nice. 8848.86 meter, very good. ल त्यसै गरी अब भन्ने, गौतम बुद्धको जन्म कहाँ भएको थियो?
Lumbini in Nepal.
Lumbini in Nepal, very good. ल अनि गौतम बुद्धले होइन ल गौतम बुद्धको छोरोको नाम के हो?
Rahul.
Rahul, very good, very very nice. Okay, अब त्यसै गरी भन्ने, अब भन्ने गौतम बुद्धको बुवाको नाम भनिदेऊ त।
Suddhodana.
Shuddhodana, very good. राजा शुद्धोधन थियो होइन गौतम बुद्धको पिताजी होइन। ल अब त्यसै गरी भन्ने, अब ल कहिले नमर्ने व्यक्तिलाई के भनिन्छ? कहिले नमर्ने व्यक्तिलाई के भनिन्छ? अमर। थाहा छैन? कहिले नमर्ने व्यक्तिलाई अमर भनिन्छ। के भनिन्छ?
Amar.
अमर भन्ने है, जो व्यक्ति कहिले मर्दैन हो कि होइन, के भन्ने? अमर भन्ने। ल त्यसै गरी अब भन्ने, रावणको श्रीमतीको नाम के थियो? थाहा छ? रावणको श्रीमतीको नाम के थियो? थाहा छ? थाहा छैन। रावणको श्रीमतीको नाम मन्दोदरी थियो। के थियो? मन्दोदरी। रामायण हेरेको छैनौ? रामायण महाभारत हेरेको छौ? छौ हेरेको? मन्दोदरी नाम थियो है रावणको श्रीमतीको नाम। ल त्यसै गरी अब भन्ने, ल नेपालको सबैभन्दा ठुलो जिल्ला चाहिँ कुन हो? नेपालको सबैभन्दा ठुलो जिल्ला?
Dolpa.
Dolpa. Dolpa is absolutely right answer. सबैभन्दा सानो जिल्ला? सबैभन्दा सानो जिल्ला, सबैभन्दा सानो जिल्ला भनेको भक्तपुर हुन्छ। के हुन्छ?
Bhaktapur.
Bhaktapur हुन्छ है। ल ठिकै छ, केही छैन। अब तिमीले भन्ने, ल जस्तै अपको डाउन भयो भने लेफ्टको के हुन्छ?
Right.
Right, very good. स्लोको के हुन्छ अपोजिट वर्ड?
Fast.
स्लोको फास्ट हुन्छ। ल भेरी नाइस। ब्युटिफुलको के हुन्छ?
Up. Early.
Ugly, very good.
ल, हेल्दीको अपोजिट वर्ड के हुन्छ?
Unhealthy.
Unhealthy. ल, thank you so much, Isha, for your valuable time.
Thank you, sir.
Okay, clap for her.